ल बा भन्नु त, तपाईँ वीर हस्पिटल बस्दाखेरिको कहानी सुनाउनु त।
तपाईँले मोज गर्नुभएको अरे होइन बा?
हो त नि। अँ होइन, मैले त्यो पैसा ल्याएको जम्मा मैले ल्याएको त्यो त्यतिखेर जम्मा 3000 रुपियाँ,
के मोज गर्नुभएको नि लाला माथि राखेपछि? अँ।
3000ले अब औषधि उपचार एक महिना औषधि उपचार गरेर जानु।
एउटा पैसा खर्च भएन त्यहाँ वीर अस्पतालमा।
ए
भयो तरकारी तरकारी हस्पिटलमा।
अनि केले उपचार गर्नुभयो त?
मोज मारे बाहिर बस्ने, हिँड्ने, खाने है एक महिनासम्म।
अँ
वीर अस्पतालमा हिँड्ने।
3000ले पुग्यो?
त्यो भनेको त नि त्यो पोहोर मऱ्यो त्यो इन्जिनियर गुणानिधि भन्ने, फेरि यही वीर अस्पतालका आडा टुनीखेलको आडा एक्लै हिँडिरहेको थिएँ।
अँ अँ अँ
अन्त च्याप्प नारिया समात्यो उता
अँ
गुणानिधिले?
गुणानिधिले।
अँ
अब त हेल्थी थियो भने शरीर पनि बनेको अर्को,
अँ।
ए डराउनु भयो क्या झ्याप्पा।
अनि झन् खरले घामेको, खरले घामेको यस्तो मुख हेर्छु पुलुक्क हाँस्यो।
अँ अँ
हाँसेपछि ए चिन्नुभयो भनेपछि चिने, गुणानिधि होइन तपाईँ भनेपछि हो। ऊ 3 कक्षा ऊ पहिलामा दोस्रो भएको क्या, अब के लागेछ त्यो सहपाठी हो।
ए ए
पोहोर मऱ्यो क्या, उही पुरुन्चौरामा गएर मऱ्यो।
पुरन्चरे हो उसको घर पनि?
अँ पुरुन्चौरी हो, कोसराजको घरको आडैमा हो।
ए ए
गुणानिधि इन्जिनियर भनेपछि किन चिन्ने हो?
कुसराको घर यसले कहाँ चिनेको छ? पुरानो घर।
किन तिमी त्यो उसको घरमा होइन भने कि नवीहरूको घर र पुष्पराजको घर एकैतिर होइन?
अँ एउटै हो, एउटै हो।
अनि
त्यस्तो गरेको।
ए त्यस्तो मोज गरेर कति पैसा खर्च नगरी अनि केले उपचार?
अनि त्यहाँबाट
अनि अरू अरू मान्छेको
जाने बेला एउटा कचौरा र एउटा थाल किनेर लिएर गएँ। अब त्यो 3000 रुपियाँ त पचाउनु पऱ्यो के अरे है।
ए 3000 रुपियाँ एक रुपियाँ नै खर्च भएन,
अँ त्यो
उति बेलाको
सबै
हस्पिटलले
पैसा त अब थोरै पैसा खाना
उनीहरूले खर्च गरे फाइपी।
होइन, हस्पिटलले खर्च गर्यो,
खाना
त्यसको तल यो राखिदिन्छु नि,
ए अनि
हस्पिटलले एक पैसा लगाइदिए क्या,
निडलको तल के, यो क्यामेराको निडलको तल
एक पैसा लगाइदियो हस्पिटलले।
केही हुन्न।
के हुन कोर देखाइदियो
अनि खानासाना खानु परेन?
खाना त भनिहाल्यो, बेलुका त बुढाले ल्याउने खाना जे खाए नि पाइने।
अँ
अनि त्यो बेलुका फेरि गुणानिधि
त्यही गुणानिधिले ल्याउने
होइन होइन, अर्का
होइन, ती सोहारको भाइहरू त्यहाँ राकेशका बा क्या, जीवना सर, उनीहरू क्षेत्रबाटै पढ्न बसे क्या।
जीवना सर। ए
त्यतिखेर गाउँको मान्छे आउन पातलो हुन्थ्यो क्या। हामी आउँदाखेरि असाध्यै चिज आउने, एक मारो घिउ लिएर आएको थिएँ मैले जम्मा, कस्तो पर्छ के पर्छ होइन, त्यो घिउ तिनीहरूलाई दिएँ।
अँ ए
अन्त त अन्त नबस यहीँ आइज भन्ने, जहिले पनि त्यहीँ जाने, बेलुका खाना खायो।
बाबा, त्यहाँ लास्टै कोरियो यार।
अनि सुत्न त अब बाबाबाटै जानु परेन, बाबाबाटै जानु पऱ्यो गऱ्यो।
ए
दिएर चाहिँ किन्न पठाउने।
अँ उसको छोरालाई
उसको बाउलाई कुर्नु पर्यो नि त फेरि, अनि उसको छोरालाई,
ए उसको छोरा नि त्यो हस्पिटलमै?
अँ त्यहाँ हस्पिटलमा भएर हो त नि,
त्यहीँ त नि यसले
ए
उसको छोरालाई कुर्ने मान्छे छैन, मेरो छोरालाई नि हेरिदेऊ भन्ने।
नबोल्नु। यो पल्लो पल्लो बेडमा बसेका अनि त्यहाँ
अनि
एउटै बेडमा बसेका।
ए अँ
ल होइन, त्यो अर्कै
गुणानिधिको छोरा कि को?
अर्कै मान्छे
हाकिम हो, को को नचिनेको।
को को नचिने मान्छे
उसले खाने अब धनी मान्छे मिठो मिठो लिएर जाने।
बुढानी त यसरी हिँड्दा हिँड्दै बाटोमा भेट भएको हो।
ए ए ए
ऊ त अब चाहिँ हाकिम हो, अब कहाँको हाकिम हो, गाडी लट्केको भयो तल आउँथ्यो। अनि सर्र जाने, कहिले लिफ्टमा जाने, कहिले जाने
आमालाई पनि
गोरु यता ल्याएन पनि त
उसमा जाने, 3 तला माथि हो।
ल्याउनु न यता।
ए
यति सुविधा थियो त्यतिखेर, अहिले हेर्दाखेरि म एक घन्टा बस्न सकिनँ त्यहाँ।
ल है गाइज, वीर हस्पिटलको कुरा गरिरहनु भयो है बुवाले अहिलेसम्म।
अँ
वीर हस्पिटल पहिला धेरै राम्रो थियो अरे, अहिले अब सेवा सुविधा अस्ति एक दिन जाँदाखेरि 15 मिनट कति हामी आधी घन्टा एक घन्टा बस्यौँ है, एक घन्टा बस्दाखेरि बुवा मरै सिद्धियो भनेर अनि मैले नर्भिक लिएर गएको।
एक घन्टा लगभग बस्यौँ। अँ त्यस्तो
त्यो बेला 3000 लिएर बुवाले थाल र कचौरा किनेर एक महिना उपचार गरेर खाएर बसेर बिरामी राखेर घर ल्यायो।
अँ हजुरबालाई ठिक बनाएर घर लिएर जानुभएको।
घर लिएर गएँ।
त्यो थाल त छैन, कचौरा त छ क्या, त्यो बिट नभएको बाक्लो ठुलो कचौरा छ।
अँ हो त्यही हो, थाल पनि त उत्तान थाल हो बुढी।
ए हो,
त्यो बिट नभएको थाल हो?
त्यो कसलाई त्यो थाल होइन, बिट नभएको होइन, बिट भएको थियो, त्यो कसलाई दिइयो कि कता
स्टिलको थाल हो। यहाँ त्यो पैसा पनि कस्तो दिन फेला पारेको फेरि त्यो 3000 रुपियाँ नि। उताबाट चाहिँ साइकल त्यतिखेर स्कुटी थिएन, साइकलमा जाने मान्छे। अनि ल बाला यहाँ हुन्न, वीर अस्पताल लैजाऊ भन्यो। त्यहाँबाट गीतनगर आएँ, त्यहाँबाट गीतनगर आएपछि त्यो तिन तले तिलचोर भन्दैन हो, त्यो भेट भयो क्या।
अँ
त्यो कालिका दोकानसँग अलि अगाडि कता गएर आउनुको भनेको, म यस्तो यस्तो भयो, त्यो दिन चाहिँ भरतपुर गएर आएको, बा बिमारी, म त साह्रै आफूको परिचय, अब भोलि काठमाडौँ लैजा भने अब मैले त सानो केही पनि छैन, अब गएर पैसा खोज्नु छ अब भने के अरे, भनेपछि पर्खनु नआत्तिनु भन्नु। त्यसले कति हजार दियो, कति हजार दियो है।
अँ त्यो त्रिलोचन होइन, त्यो मसिनो मसिनो बोल्ने होइन,
अलिअलि होइन,
त्यो अग्ला अग्ला थिए होइन?
अँ
अँ अग्ला
हो तिनी हो।
बाटो यहाँबाट अफ
त्रिलोचन।
अँ
अनि त्यहाँबाट गफर्दै साइकल चाहिँ नि उनी नि हिँडेँ, म उनको पनि साइकल थियो, मेरो पनि उनको साइकल थिएन, उनी हिँडेको थिएँ, म साइकलमा थिएँ। अनि ओर्लेर सँगसँगै झन्डै उज्यालो नगरको स्कुलसम्म, स्कुल होइन पोखरा घरसम्म गइयो। गएपछि उनी उता आयो बरमपुरतिर, म घर गएँ। अनि भोलि बिहान आउनुहोस् नि त भने, कति चाहिन्छ भनेको, खै अलिअलि त मैदान छ होला 1800, त्यो चाहन्छु 2000 रुपियाँ ल्याउन न भने।
त्यो बेला त त्यो 2000 भने नि धेरै पैसा हुन्थ्यो होला होइन बा?
धेरै हो नि भनेको, ल हुन्छ आउनुहोस् भने। अनि त्यहाँबाट बिहानै गएको त बुढा त उठेकै रहन्छन्। बारदरी त्यतिखेर उता राधाकृष्ण घर थियो क्या तल, छुट्टिया थिएन दाजुभाइहरू, व्यवहार पनि उनीहरूले गर्थे। बारदलीमा सुतेका बुढीमा उठेर रहेछन्। अनि सोधेको त्यसले चाहिँ खै सुतिरहेको छ म के उठ्थ्यो अहिले भने उनीहरूले। त्यहाँबाट गएर यसो सिरेको बारेर हेरेको त मस्ती निदाएर छन्। अब त्यसले चाहिँ म त आइसकेँ अरे, तपाईँ सुतिराख्नु पर्छ भनेको, ए ल ल ठिकै छ भने। त्यतिखेर 22 साइस नचाहिने सिरानीमा पैसा पैसा हालेर सुतेका है।
त्यही भएर त्यति मिठो निद्रा आएर रहेछ क्या बा?
अनि त्यहाँ मनिष निदायो नि त रात, म त निदाउनु थिइनँ नि, मलाई निद्रा आयो नि त्यति आधार दिएपछि मैले ढुक्क भएँ के अरे।
ए अँ अँ
अनि त्यहाँ गएर 2000 मागेको, जबरजस्ती 3000 दिएको थिएँ। मैले त्यो चाहिँ 1800 त भने क्या, थिएन धेरै त भनेपछि जबरजस्ती 500 थपिदिएँ, 2500
अँ अँ अँ
दिएँ। अनि त्यहाँबाट लिएर आएर अनि भोलिपल्ट मैले भर्तुर्त निकालेर लिएर आएँ।
एम्बुलेन्समा ल्याउनु भयो त के बेला ल्यायो, केसमा ल्याउनु?
होइन अर्कै गाडी त्यहाँ ल्याएको। एक रात त त्यो सुशील शमशेर भन्ने महेन्द्रको ससुराली रहेछन् क्या, त्यहाँ गएर बस्यो नि। ए यस्तो लाग्नुले खायो सुशील शमशेर भन्ने राणा,
के शमशेर अरे बा?
अँ
ए कहाँबाट कसरी जानुभयो नि त्यहाँ?
त्यो महेन्द्रको ससुराली उनीहरूको।
अनि सुकेले त चिना
अनि तिनले चिनेको छन् त नि, तिनको बाबुले चाहिँ नि पण्डित काम गर्ने रहेछन् यताउति, तिनले चिनेको रहेछन्। गएका गइयो, आखिरी अब भेट त भइयो, वास्ता पास्ता केही पनि गरेनन्।
बाबुले चिना बनाउँथ्यो नि त, अनि पनि बाउको झोलामा पछि पछि त अलिअलि
ए
अब बस्ने कोठा छ दिए एउटा कोठा, बसियो, खानु खुट्नु केही छैन, वास्तै छैन, त्यत्तिकै बस्यौँ।
अँ
अनि भोलिपल्ट बिहान बिहानै जाने खानु त पऱ्यो भनेर होटलमा गएर अलिअलि त्यतिखेर हलुवाई पुरी के के पाइन्थ्यो क्या, हलुवाई पुरी खायौँ र अनि त्यहाँबाट भाडा राखेको, भाडा त ल्याइदिन्छ, बिमारी लाएन क्या अरे।
अँ
अब कुन कोठा कुन कोठा आफूलाई मेसो छैन, त्यो सुपे पौला पनि त्यत्तिकै रहेछन्। अनि लास्टमा सबै बिमारी ल्याइसकेपछि अनि सोध्यो त्यहाँको गार्डले, अनि यसरी भाडा लेख्नु रहेछ, यसरी आएको चितवनबाट भनेको। त्यो मुढाहरू त हामी लैजाउँ पठाइदिनुपर्छ भने उसो लैजान्छ पठाइदिनुपर्छ अरे।
ए
ए
तँलाई मुर्दा तँलाई ल ल
भनेपछि त्यो बेला नि अलिअलि भ्रष्टाचार हुँदो रहेछ है बा? अँ
अनि त्यहाँ ल ल लिएर हिँड भनेको अरे, खुवाउनु पऱ्यो त्यसलाई नि।
अँ
अनि लगाएँ ल र सिटा सुतायो अरे।
अँ
अनि पैसा मागेको थियो, त्यत्रो पठाइदिनु तँलाई, सरकारी चाहिँ नि चलन खाएको छ, तँलाई चाहिँ नि यहाँ ल्याएको घुस गरिहाल्नु पर्छ भनिदिउँ म भनेको डरायो,
अँ अँ ठिक गर्नुभएछ। अँ बा त मान्छे पहिलेदेखि क्रान्तिकारी हो कि, भोट मात्रै काङ्ग्रेसलाई हाल्ने हो।
डरायो त्यहाँ लुटुक्क दिसिएर हिँड्यो।
अँ
अँ अँ
दिएँ नि भाडा हालिदिएको बेलाको 1000 रुपियाँ दिएँ। अब के गर्ने, त्यो खानुपर्छ के गर्नुपर्छ भनेको अरे। म त बसेँ मजाले।
त्यो क्यामेरा स्टप गरिदिनु न।
बिमारी भएर उनी अब राँचीतिर इन्डियातिर डुलेका, आमालाई राँची लिएर गएको। अब स्टेसनमा फुत्त ओर्ला नि पैसा म डराएर उनीहरूलाई राखिदिने, पैसा राखिदिएको फुत्त ओर्ला पनि एक्लै गएर होटलमा खाने।
अँ ए अनि तपाईँहरू चाहिँ नखाने?
हामी आमा छोरा भुक्का, अब भोकै छौँ हामी, अब के गर्ने। अनि त्यहाँबाट अब हिसाब त्यहाँबाट अब राँची पुगेर हिसाब बुझाउने बेला त फलाना यति खाएँ, फलाना यति खाएँ, फलाना यति खाएँ भन्छन् के अरे।
नखाने पैसा खायो भने बेग्लै राख्ने।
अँ
तिमी अपराधी हो, तिमीलाई त्यस्तो कहिले पनि हुनु हुँदैन। अब मैले विश्वास गरेर पैसा राख्नु दिएपछि यस्तो गर्नुहुन्छ भने जति भने नि त्यो केही नलाग्ने।
सोफी भेनाजु गएपछि अनि चाहिँ त्यसपछि अनि बल्ल बाको ट्रिटमेन्ट गर्नुभयो।
उनी
भगाउन आँटेपछि त त्यो बेला रेफर गरेर आएको बिरामीलाई त गऱ्यो होला नि।
त्यहाँ गएपछि त अनि मलाई बस्न
अनि त तपाईँलाई मोज भइहाल्यो नि, जहाँ गए नि भयो, हस्पिटलमा बाला राखिदिइहाल्नु भयो।
अनि बा आँखा नदेख्ने बाला टोयलेट लाँदा आँदा डोर्याउनु पर्दैन र हिँडे हिँडे हेर्ने त नि, मतलबै छैन।
त्यहाँ
अँ भन्ने
अनि तपाईँ कसरी हजुरबा कसरी जानुभयो त टोइलेट सोइलेट जानलाई हजुर यस्तो डुलेसी?
अरू अरू
है म ट्याम ट्याममा गइरहेको थिएँ, कति बिरामी ट्याम ट्याममा गइरह्यो नि।
ए
कहिले अब डेरा जाने खाने बेला उनीहरू पनि दिउँसो पढ्न जान्थे के अरे, दिउँसो भेट हुँदैन थियो, बिहानी बेलुका मात्रै हो।
अँ अँ
बिहान नि खान जाने, बेलुका नि खान जाने।
मिठो मिठो पकाउनु हुन्थ्यो होला,
मिठो मिठो पकाउनु उनीहरूले त।
बाला खाना ल्याइदिने,
तपाईँले पकाउनु हुन्थ्यो होइन?
होइन, मैले पकाइनँ, उनीहरूले
बाला खाना ल्याउने होइन त्यहीँ त।
ल्याउँथ्यो त्यहाँ बालाई नि।
अनि भाँडासाँडा माझिदिनुहुन्थ्यो कि?
भाँडा नि माझिनँ, आफूले खाएको थाल मात्रै माझेँ।
हो,
यस्तो नि तिनीहरू बा मावली हुन् अरे कि, मावलीको पुस्ता हो अरे, मान्थे नि त।
माली खोला उनी त्यही कसले के छैन हेर, ठेगाना अब छैन मेरो, अब के गर्नु।
दक्षिणा सक्षिणा दिन्थ्यो नि त।
छ नि यार, के गर्ने ठेगानै छैन। बाले त्यो बुक ल्याउन बिर्सेर बा यस्तो थक्क थक्क हुनुभयो नि, बुक ल्याउनु भयो भने त बा एक दिन भएर नबस्यो।
होस्, उहाँको हुन त सरस्वतीले भनेको कुरो सत्य हो उनलाई, तर उहाँलाई धुमधामै गरेको थिए, आएको बेला पस्नु भनेर जमिन त गरेको थिए के अरे।
अब अर्कोचोटि गएन लिएर आउने नम्बर।
अनि बुढी पनि त्यो क्या ऊ के अरे उहाँ चम्फनगरको तिनका बाबुको नाम के अरे, विष्णु प्रसादको छोरी हो।
विष्णुप्रसाद पण्डित
ए
तिम्रो सँगै सँगै पढेकी हुनुपर्ने हो तिमी।
तिनको
हुन त अब होइन होला कि हो कि
निर्मल भन्ने तिनको छोरा यहाँ पत्रकार छन्, यहाँ काठमाडौँ छन्, 5-6 भाइ हुन् छोराहरू
छोरा छोरा कसका?
तिनी विष्णुप्रसादका।
ए एउटा चाहिँ त्यही उसो घरको अगाडिको।
अनि सन्चो पारेर घर लिएर गएपछि चाहिँ अनि पैसा नै लागेन। अनि हजुरबा देख्न सक्ने हुनुभयो बा?
सबै 20 वर्ष देवघाट बस्नुभयो।
देख्नु भयो नि, चस्मा नलाइकन पढ्नुहुन्थ्यो मर्ने बेलासम्म
मैले दबाई लगाएपछि 20 वर्ष देवघाट बस्नुभयो।
ए हो,
आफै फरेर गीता सिता यताउता पढ्नुहुन्थ्यो नि।
हजुरआमा नमिल्ने के अरे गएर देवघाट बस्यो बुढाकाटी।
बुढीलाई पनि लैजानु भनेको बुढी आमा जानु पऱ्यो भनेर दिमागै सर्ट भयो।
दिमाग सर्ट भयो।
नातिलाई
अनि बाब मर
हजुरबुवा र हजुरआमा को पहिला बित्नुभयो?
हजुरबा बित्नु हो नि?
हजुर बित्नु, हजुर बित्नुभयो।
हजुरबा बित्नुभयो?
चामल लिन आउनुभयो, बिमारी भएको भई भएको भई भएको भई आखिरी
के भएर बित्नुभयो खास हजुरबा? कि थाहा नै भएन के भएर बित्यो भनेर?
अब भित्री रोग थाहा
हजुरबा बित्दा त हजुरबा बित्दा म र को एकजना मात्रै जागा थियो।
हो त्यो।
तिमीहरू पोखरा थियौ।
ए होइन, म होइन, हजुरआमा बित्दाखेरि हो।
हजुर त हजुर बित्नु तिमीहरू पोखरा थियो हो।
हजुरबुवा बित्दाखेरि के अरे के रोगले बित्नुभयो भन्ने रोगै थाहा भएन?
पहिला त्यति रोगको उ गर्ने ऊ थिएन। अब त्यही
पहिला पहिला जे भने झारफुक गर्ने अनि लागेको होला भन्ने।
झारफुक गर्ने अब त्यस्तो गर्ने। अनि ठुलो रोग होइन कि
होइन, डाक्टर त त्यो क्या बुढी, डाक्टर त त्यो खबर जमेर एक फेर डाक्टर ल्याएको को भने त्यो गणेश डाक्टर ल्याएको, अब उहाँलाई खर्च गर्नु पर्दैन भनेको त्यसले
ए
घरै ल्याएको डाक्टर।
अँ, त्यसले त्यति भनेपछि छोडिदिनु भयो।
भनेपछि
भित्रै क्यान्सर स्यान्सर भयो कि के भयो कि
त्यही अहिले पो थाहा भयो, त्यो बेलामा त राम्रोसँग।
त्यो बेला हामीले चेक गर्थ्यौँ, यस्तै भयो भने बाको के भयो भने पिसाब रोकिएन कि पहिला बा।
ए हजुरबाको?
हजुर बाको।
अँ
अनि त्यहाँ बसेको ठाउँमा भित्र भर्खर गरेर त्यो पोखरा र कार्पेट सार्पेट माटो हराउने ल्याएर ओछ्यायो कि।
ए
अनि त्यहाँ टिभी सिभी हेर्ने, पछि भर्खर बत्ती आएको, पङ्खा सङ्खा चलाउने, अनि बस्नुभएको। अनि त्यहाँबाट बा बसिया खान्छ पानी चिसो काटेको गरी। अनि बा यहाँ चिया र पानी पोख्नुभयो क्या भनेको, होइन मैले त पोखेको छैन भन्नुभयो। अनि यसो बिचराहरूको पिसाब जस्तो लाग्यो कि मलाई।
ए अँ
अनि बा तपाईँले थाहा पाउनु भएन पिसाब भएछ क्या भन्यो।
अँ
हो र, मैले त थाहा पाइनँ भन्नुभयो। बाको त पिसाब रोकिएन कि पहिला मेन त त्यो त्यही हो, त्यो हर के भयो
ए हर्निया सर्निया केही भएको कि अथवा
अँ
थियो कि त्यो हर्निया भएका नि दुख्यो भनेर रुनुहुन्थ्यो कि।
अँ
त्यो पोस्टिएको
बुवा हजुरबा अस्ति हामीले थाहा पाउँदासम्म देवघाटबाट हिँडेर देवघाट जाने, हिँडेर देवघाटबाट घर आउने भन्नु
अँ अँ घर आउने।
तपाईँ त
नारायणबाट गीता त जान्थ्यो बरु, देउघाटमा जाने आउने थिएन गाडी।
अनि के आमा तपाईँले हजुरबालाई सोधेँ भन्नुभयो नि, पहिला पहिला त ससुराहरूसँग धेरै बोल्न मिल्दैन, यसो गर्न मिल्दैन भन्थ्यो नि, तपाईँ चाहिँ राम्रोसँग बोल्नुहुन्थ्यो?
होइन। आमासँग त बोल्नुहुन्थ्यो,
बाले त मलाई त छोरी नै भन्नुहुन्थ्यो।
एकदम माया गर्नुहुन्थ्यो।
हो?
छोरी नै भन्नुहुन्थ्यो।
ए
अन्त गएर नखाए पनि मलाई चोखो बनाएर देऊ, अब तरकारी सरकारी चोखो बनाइदेऊ। तँ पनि भन्नुहुन्थेन, तिमी भन्नुहुन्थ्यो।
तिमीमा जसलाई पनि तिमी भन्ने, बुढीलाई पनि तिमी भन्नुहुन्थ्यो।
हो, नत्र त त्यो जमानाकोले कहाँ तिमी भन्थ्यो र, सबैले
अँ
अँ अँ अँ अँ
तँ नै भन्छन् नि त। अहिलेकै अब तपाईँहरू जतिकोले त तँ भन्छन् बुहारीहरूलाई उहरूलाई।
अँ हजुरबाको कुरा त भन्दा नि अझै पनि मलाई आँखा रसाउँछन् है।
अनि ए
हजुरबा त बा जस्तै हो कि, ठ्याक्कै माया गर्ने, बुहारी माया गर्ने।
ए
मैले छोराले मलाई बरु त्यति वास्ता गर्दैनन्, बुहारीले माया गर्छिन् भन्ने यताउता गएर भने नि है।
अँ ए
अब कपडा सपडा पनि धोइदिने, आएको मैलो भएर आउनुहुन्थ्यो, भर्खर कपडा सर्लक्कै धोइदिने, सफा बनाइदिने। अब नयाँ कपडा दिन त अब उति बेला गाह्रै हुन्थ्यो है।
त्यो त त्यो बेलामा हुने त्यही तपाईँहरूको हातमा हुन्थेन होला नि त त्यो कुरा, बाहरूको हातमा हुन्थ्यो होला।
अनि त्यही नै हुँदैन। बाको हातमा हुन्थ्यो, त्यही नै कराइ अरी अब नभए अलिअलि ल्याइदिन नि ल्याइदिन्थ्यौँ।
पोको पारेर जानुहुन्थ्यो।
अनि जानुहुन्थ्यो घिउ सिउ अब भएको दिएर चामल लानुहुन्थ्यो। उहाँ लगेर नखाने, बा खान पाइएन भन्न आउँदो रहेछ त्यहाँको कुटुम्बासीहरू।
एक मन घिउमा 100 रुपियाँ ब्याज लाउने,
अनि चामल ल्याउनुहोस् भन्ने, पिठो ल्याउनुहोस् भन्ने, दिन त पैसा शान्ति दिने, तर पैसा नदिनेलाई दिनुभयो रहेछ क्या, कसैलाई नि पैसा नदिने।
ए
2500 रुपियाँ खुवाइदिनु भयो नि त घरमा त।
अनि त्यहाँ अनि पछि भनेपछि त्यहाँ अरू अरूले भने तपाईँको बाको यति यति खाखाने, यति यति खाखाने।
हंसपुरे पण्डितले भने
अब बा विदेशी जाँदाखेरि कसले दिने, बालाई त खोज्न आएका
ए कहाँ दिन्छन् त बा विदेशी त मान्छेहरू भनेपछि मान्छेहरू त्यही बेलामा नि त्यस्तो धेरै ज्ञानी राम्रा त होइन रहेछन् है, असल त होइनन् कि मान्छे त्यो बेलामा।
होइन, हंसपुरे पण्डितले लिएर गए मलाई, लिएर गएपछि हो
होइनन् त त्यस्ता बुढाको है। त्यस्ता आमा यो
घरबाट फेरि त्यस्तो गरेर लिएर गएको कुरा। अनि
छ्याङ छ्याङ खोकी चाहिँ लाग्थ्यो, रुवा खोकी लाग्ने, खोक्ने कासो लाग्ने हो त्यो बालाई।
हो त नि,
तर ठुलो रोग भएर बिरामी भएको थाहा भएन कि। त्यो बेला चाहिँ यहीँ देउघाटमै बसेर होला, कहाँ नुहाउनु जाँदाखेरि लडेर हात भाँचियो, हात भाँचिएर वहीँ गएपछि मैले कपडा फेराइदिने, अलिक हातमा चलाइदिउँ अनि गरेर अनि सन्चो भएपछि अनि फेरि आउनुभयो।
त्यो बेलाको 2500 रुपियाँ ब्याजै लाउनु भएको।
हो बा त्यस्तो साह्रै रोग ठुलो रहेछ होइन, तर के भयो
एक वर्ष त ब्याज दिएछन्, अहिले ब्याज पनि छैन, साम पनि छैन।
त्यो बेला राम्रोसँग उपचार गर्ने ऊ नभएर क्या अहिले जस्तो अब के भयो भनेर हस्पिटल जाने उ गर्ने भए थाहा हुन्थ्यो कि केही।
अहिले जस्तो भएर हस्पिटल लान पाएका, एक्सरेहरू गर्न पाएका भए, भिडियो एक्सरे गर्न पाएका, कहाँ के रोग थियो थाहा हुन्थ्यो के अरे, त्यस्तो रोगको थाहा भएन। अलिअलि अलिअलि होला होला।
तपाईँले त हजुरबाको कुटी बेच्नुभयो के गर्नु त नि त?
एउटा हाम्रै त्यही क्या कृष्णपुर त्यही के अरे यो हाम्रो
हजुरबाको घर त ठुलो थियो के अरे, हौसपुरी पण्डित त बुढाबुढी गएर बसेका, उनका छोरी ज्वाइँ जाने।
साटेका
अनि पछि के भन्यो भने अब बा त एउटा मात्रै बस्ने। अनि उनले भने अब हामीलाई घर सानो भयो, बाको घर मर्मत गर्नुपर्ने थियो, अनि मर्मत गर्नुभन्दा बालाई यता दिनुहोस्, हामी त्यो घरमा बस्छौँ भने रहेछ।
ठुलो छ अहिले। हसुर धेरै खर्च गरे नि त घर घर भत्काएर बनाए भयङ्करको।
अनि मैले भने अब हुन्छ भने अब हामी गएर यसरी बस्न पाइँदैन भ्याइँदैन भने अब बालाई बसिन्जेल हुन्छ भनेर अनि उनको घर मर्मत, हाम्रो घर मर्मत गर्नुपर्ने थियो, बारबेर थिएन।
बाको त काठले बारेको थियो, अलिक साम्रो भयो हसौरे पण्डितको। मर्मङ त होइन, जम्मै भत्काएर पक्की बनायो उसले, पक्की बनायो।
अनि उनले बुवा भत्काएर
त्यो नबेच्न
बा
बनाए।
पाएको भए अहिले।
संसद भवन ऊ देब्रेतिर हेर्नु,
ए अँ
ए यो काटाकाट मारामार गर्ने ठाउँ भए।
कुर्ची हरान गर्छ नि घरिघरि।
कुर्ती हान्दा हान्दा ठाउँ यही हो।
एरिया हेर त, यो एरिया।
ए कुरो काठमाडौँ बोल्छ, भक्तपुर त होइन।
काठमाडौँ बोल्छ बा, काठमाडौँ बोल्छ।
काठमाडौँ नै हो बा, बानेश्वर भन्छ यसलाई। चटपट खान यहीँ आउनु बा तपाईँको नाथीहरू मोटरसाइकल चढेर घरबाट।
आमा
तपाईँको नातिहरू लाख कमाउने भइसक्यो।
त्यही भने लाख कमाउँछन्, हजार खर्च गरेर चटपट खान आउँछन्। आउँछ र?
पैसा नदिने ठाउँ खोज्न आएको अरे है।
चटपट खाने पैसा नदिने खोज्नुलाई 500 रुपियाँको पेट्रोल खर्च गरेर आउँछन् साथीहरू।
जङ्गल
कम व्यापारिक दिमाग भएका छन्।